जसले मलाई चिनिराख्नु भएको छ, मैले धेरै काम गरेँ, गर्छु पनि, तर साँचो भन्ने हो भने मेरो लाइफमा मैले करप्सन गरेर 1 रुपियाँ कमाएको छैन। न मेरो कुनै सोच छ। पैसा कमाउने सोच छ, तर करप्सन गरेर होइन, मेहनत गरेर, सिस्टममा बसेर, नेपाल सरकारको कानुनभित्र रहेर पैसा त कमाउँछु। किन यो देश डुबिसकेछ यार करप्सनले गर्दा। I hate corrupted people, really. तर मेहनत गरेर पनि पैसा कमाउन सकिन्छ, यो सम्भावना हुँदा हुँदै पनि हामी मेहनत नगरेर यो देशलाई नडुबाउँ, त्यो पनि सम्भव छ आजको यो सेसन। त यदि तपाईसँग कुनै विकल्प छ भने भन्नुहोस्, होइन भने म तपाईँलाई एउटा विकल्प दिन्छु। किन? एक्सपिरियन्सको आधारमा त्यो विकल्प दिन्छु, यो किताबको आधारमा होइन। त्यो विकल्प हो लाइफ इन्सुरेन्सको प्लेटफर्म। हेर्दाखेरि लाइफ इन्सुरेन्स, सुन्दाखेरि पनि ए एजेन्सीको काम। तर ध्यान दिनु होला, जहाँ भिड हुँदैन सफलता त्यहीँ लुकेको हुन्छ। हो कि होइन रामकुमार सर? जहाँ भिड हुँदैन, जहाँ दुनियाँ जसलाई रिजेक्ट गरिराखेको हुन्छ, साइलेन्टमा सक्सेस त्यहीँ लुकेको हुन्छ। र जहाँ भिड हुन्छ त्यहाँ दम हुँदैन। फेरि भिडबाट अलग हुनुहोस्। र यो भिडबाट अलग, म पहिला भन्थेँ teaching is the most challenging job, म पहिला भन्थेँ, तर आज म आएर भन्छु life insurance is the most challenging job. अगर इसको समझ गए, लाइफ इंश्योरेंस के बारे में समझ गए, तो फिर आपके सारे सपने पूरा हो सकता है। म साँच्चीकै भन्दैछु साथीहरू, जति समय तपाईँ आफ्नो फुल टाइममा दिँदै हुनुहुन्छ त्यसको 10% समय पनि लाइफ इन्सुरेन्सलाई दिनुभयो भने तपाईँलाई सक्सेस हुनबाट कसैले रोक्न सक्दैन। र सबभन्दा खुसीको कुरो त यो हो कि लाइफ इन्सुरेन्सको काम गर्दाखेरि तपाईँको जुन मूल काम हो त्यसमा कुनै किसिमको बाधा पर्दैन। झन् त हामीलाई त झन् सपोर्टिङ हुन्छ। कसरी? हामी पनि क्लासमा जान्छौँ, अरू सर पनि जानुहुन्छ। जब म पर्फर्मेन्स गर्छु विद्यार्थी अक्क बक्क रहिहाल्छ। किन? इनर्जीले भरेको हुन्छ र यो इनर्जी पनि यहाँबाट आउँछ। यतिको ट्रेनिङ पाउनुहुन्छ तपाईँहरू र यो सिकेको कुरा आज मैले जति कुरा बताएँ के त्यो खालि यहीँ काम लाग्छ? यहीँ काम लाग्छ भाइ, तपाईँको जीवनमा पनि काम लाग्छ। त्यसैले यहाँबाट तपाईँले ती कुराहरू पनि सिक्नुहुन्छ। अर्थात् जुन काम तपाईँ गर्दै हुनुहुन्छ त्यसमा कुनै किसिमको डिस्टर्बेन्स छैन। उहाँ बहिनी पनि आज आइसक्नु भएको छ, उहाँ अफिसमा काम गर्नुहुन्छ। के तपाईँ इन्सुरेन्समा जोड्नुभयो यसले तपाईँलाई कुनै डिस्टर्ब गरिरहेछ? छैन। मलाई कुनै डिस्टर्ब गरिरहेको छैन। सर काम गर्नुहुन्छ, उहाँलाई डिस्टर्ब गरिरहेको छैन। सर कसैलाई डिस्टर्ब गर्नु, पहिलो कुरा। अर्को चिज, तपाईँ दाल भात तरकारीको आदत भइसकेको छ, दाल भात तरकारी, दाल भात तरकारी। म भन्छु दाल भात तरकारी खानुहोस् र एउटा अझ तरकारी लिइहाल्नुहोस्। Any problem? अरे दही पनि लिइहाल्नुहोस्, कुनै प्रब्लम छ? म छोड्ने कुरा गर्दैन, म थप्ने कुरा गर्छु। त्यसैले म कसैलाई केही छोड्न भनेको छैन, थप्ने हो, यहाँ थप्ने हो।